भरतपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सृजित संरचनामा खरिदका विषयमा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेको नकारात्मक टिप्पणीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य अनुसार युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषद कार्यक्रम अन्तर्गत इन्जिनियरिङ मूल्याङ्कनका आधारमा रङ्गशालाको सृजित सम्पत्ति खरिदका लागि महानगरलाई प्राप्त सशर्त अनुदान बापत विनियोजन गरिएको 15 करोड रुपैयाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई भुक्तानी गर्ने प्रक्रियालाई लिएर प्रश्न उठेपछि महानगरले सार्वजनिक रूपमा स्पष्टता दिएको हो। महानगरका अनुसार राज्यको सर्वसञ्चित कोषबाट कुनै पनि भुक्तानी गर्न कानुनका प्रक्रिया मापदण्ड, औचित्य र नियमितता अनिवार्य रूपमा पूरा गर्नुपर्छ। निजी व्यक्तिले निर्माण गरेको संरचनाको भुक्तानी सरकारी रकम प्रयोग गरेर सरकारी कार्यालय मार्फत गर्नु अत्यन्त संवेदनशील र कानुनी रूपमा जटिल विषय भएको महानगरले उल्लेख गरेको छ। उपल्लो तहका सरकारले तर्जुमा गरी स्वीकृत गरिने मार्गनिर्देशन, मापदण्ड र कार्यविधि अनुसार मात्रै तल्लो तहले सशर्त अनुदान प्रयोग गर्न पाउने भएकोले रङ्गशाला सम्बन्धी यो खर्च कसरी व्यवस्थित गर्ने भन्ने स्पष्ट नहुँदा सङ्घीय सरकारसँग थप निर्देशनका लागि अनुरोध गरिएको महानगरले जनाएको छ। तर अहिलेसम्म आवश्यक निर्देशन प्राप्त नभएको र प्रचलित कानुन अनुसार प्रक्रिया कसरी पूरा गर्ने भन्ने आधार खोज्दा कुनै स्पष्ट कानुनी प्रावधान भेटिएको छैन भन्दै महानगरले वस्तुस्थिति सार्वजनिक गरेको छ। महानगरले धुर्मुस सुन्तली फाउन्डेसनबाट रङ्गशालाको सृजित संरचना कसरी खरिद गर्ने भन्ने विषयमा विभिन्न निकाय खरिद विज्ञ, कानुनविद, प्रशासक, पूर्व प्रशासक तथा विषय विज्ञसँग निरन्तर छलफल भइरहेको र भविष्यमा भुक्तानी तथा निर्णय प्रक्रियामा संलग्न कर्मचारी र पदाधिकारी कानुनी जटिलतामा नपरोस् भन्ने हेतुले अत्यन्त संवेदनशीलतापूर्वक अगाडि बढिरहेको जनाएको छ। विज्ञप्तिमा सार्वजनिक प्रशासन र भावनात्मक प्रेरणाले होइन वैधानिक विधिद्वारा सञ्चालित हुनुपर्ने बताउँदै कतिपय व्यक्तिले चाहेको समयमा र चाहेकै तरिकाले प्रक्रिया अगाडि बढाउन नसकिने उल्लेख गरिएको छ। राजनीतिक नेतृत्व, जनप्रतिनिधि र कर्मचारी प्रशासनिक संयन्त्र सहृदयता र जिम्मेवारीका साथ समस्या समाधानतर्फ केन्द्रित रहेको महानगरले जनाएको छ। महानगरले रङ्गशाला सम्बन्धी विषयलाई लिएर सार्वजनिक रूपमा पूर्वाग्रहयुक्त धारणा, नकारात्मक टिप्पणी र भ्रामक जानकारी नफैलाउन सबैलाई आग्रह गरेको छ। विज्ञप्ति प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले जारी गरेका हुन्। केही दिन पहिले सीताराम कटेल धुर्मुस केन्द्रीय सरकारले रङ्गशालाका लागि बजेट पठाए पनि भरतपुर महानगरपालिकाले भुक्तानी गर्न आनाकानी गरेको आरोप लगाएका थिए। उनको भरतपुर महानगरपालिकामा भक्कानिँदै गरिएको सिंहदरबार धाएको अस्पताल उपचार गरेको भिडियो तथा तस्बिर भाइरल भएका छन्। यसअघि धुर्मुस सुन्तलीले धुर्मुस सुन्तली फाउन्डेसन मार्फत 2075 माघ 16 गते रङ्गशाला बनाउने घोषणा गरेका थिए। त्यसपश्चात उनीहरूले चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भन्दै भरतपुर महानगरपालिकासँग जग्गा उपलब्ध गराइदिन माग गरेका थिए। उनीहरूको माग अनुसार महानगरले कृषि तथा वन विज्ञान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको नाममा रहेको 20 बिघा 6 कट्ठा जग्गा लिजमा लिएर निर्माण सम्पन्न भएपछि महानगरलाई हस्तान्तरण गर्ने र त्यस अन्तर्गतको भाडा विश्वविद्यालय र क्याम्पसलाई दिने गरी सहमति भएको थियो। विभिन्न व्यक्ति तथा संस्थासँग रकम उठाएर केही संरचना निर्माण गरेपछि धुर्मुसले रङ्गशाला बनाउन नसकिने भन्दै महानगरलाई जिम्मा लिन लिखित आग्रह गरेका थिए। सोही अनुसार विगत 2 वर्षदेखि महानगर, बागमती प्रदेश सरकार र सङ्घीय सरकारले उक्त रङ्गशाला बनाउन पहल कदमी लिएका थिए। तर अहिले धुर्मुसले आफूले जथाभावी गरेको खर्च समेत माग गरेको कतिपय सरोकारवालाको आरोप छ। उनले रङ्गशाला बनाउन सर्वसाधारणसँग रकम उठाएर ललितपुरको भैँसेपाटीमा आलिसान बङ्गला तथा महँगो गाडी खरिद गरेको समेत आरोप छ।